Please watch GS News Pokhara. आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा मोगलिन रोडको अपडेट गराइरहेका छौँ र आज हामी तल्लो गगनगौडादेखि तपाईँलाई अकलासम्मको यात्रा गराउँदैछौँ। सडक कति बनेछ तपाईँ आफै हेर्न सक्नुहुन्छ। धेरै ठाउँमा दोहोरो सडक बनिसकेको अवस्था छ र कालोपत्रे पहिलो चरणको कालोपत्रे सम्पन्न भइसकेको छ भने दोस्रो चरणको अस्पाल्ट चाहिँ बाँकी छ यो क्षेत्रमा, यो खण्डमा। अर्थात् पश्चिम खण्डतर्फ जामुनेदेखि पोखरासम्मको सडकमा अस्पाल्ट चाहिँ अर्थात् फाइनल पिच चाहिँ भइसकेको छैन। यद्यपि यो कालोपत्रे चाहिँ टु वेमै, यो जुन सडक मैले तपाईँलाई देखाइरहेको छु यसमा धेरै ठाउँमा चाहिँ टु वे नै भइसकेको अवस्था छ, दोहोरो सडक नै कालोपत्रे भइसकेको अवस्था छ। तपाईँले अकलासम्मको यात्रामा देख्न सक्नुहुन्छ। हामी तपाईँलाई आज अकलासम्मको यात्रा गराउँदैछौँ।
आदरणीय दर्शकवृन्द, हामीले नेक्स्ट भिडियोमा तपाईँलाई यही सडक खण्ड अन्तर्गतको यसभन्दा अगाडिको हामी दमौलीबाट केही अगाडिसम्मको भिडियो तपाईँलाई राख्नेछौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। हामीले बाटोको जे अवस्था देख्यौँ त्यही दृश्य तपाईँलाई देखाउँदैछौँ। अरू सबै तपाईँ आफैले मूल्याङ्कन गर्नुहुन्छ, कति काम बनेछ, के भएछ भन्ने कुरा तपाईँ आफैले हेर्न सक्नुहुनेछ। त्यस कारणले आज हामी धेरै नबोलिकन तपाईँलाई यात्रा चाहिँ सरस्वती हामीले अकलासम्मको यात्रा गराएका छौँ। अब केही समय पछाडि हामी अर्को भिडियो पनि अपलोड गर्नेछौँ।